सम्माननीय सभामुख महोदय, भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक हाम्रो बिचमा आएको छ। नेपालमा सबै राजनीतिक दलहरूले चुनावको बेला अव्यवस्थित बसोबासी, भूमिहीन, किसान, दलित र सुकुम्बासीहरूलाई जग्गाको व्यवस्था गरिनेछ भन्ने कुराहरू सबैले भन्दै आएका हौँ। र हामी सबैको मकसद के हो भन्दाखेरि भूमिहीनहरूले जग्गा पाउनु पर्यो, दलितहरूले जग्गा पाउनु पर्यो, सुकुम्बासीहरूले जग्गा पाउनु पर्यो, कुनै पनि नेपालीहरू जग्गाविहीन हुनु भएन। र नेपालको संविधानको धारा 25, 37 र 40 मा विभिन्न व्यवस्थाहरू गरिएका छन् मौलिक हकको रूपमा। त्यो हकको हामीले उपयोग पनि गर्नु पर्यो, प्रयोग पनि गर्नु पर्यो। यसमा कसैको पनि दुई मत छैन। नेपालका भूमिहीनहरू मान्छेहरूले जग्गा पाउनुपर्छ भन्ने कुरामा कसैको पनि दुई मत छैन। सवाल के हो भन्दाखेरि सभामुख महोदय, जसरी यो सुझबुझका साथ यो विधेयक आउनु पर्थ्यो, सबैको सल्लाहबाट आउनु पर्थ्यो, हतारमा अध्यादेश मार्फत आइसकेपछि सबैलाई आशंका लागेको, आलोचना त्यहाँबाट सुरु भएको हो। सकारात्मक र नकारात्मक पाटाहरू हुन्छन्, केही कुराहरू सकारात्मक ढङ्गले आएका हुन्छन् जो समस्या समाधान गर्नको लागि आएका हुन्छन्, केही पाटाहरू नकारात्मक उद्देश्य हुन्छन् जसले समस्या समाधान गर्नुभन्दा पनि कानुनका छिद्रहरू, कानुनका प्वालहरूको उपयोग गरेर त्यसको दुरुपयोग गर्ने गरी आएका हुन्छन्। त्यसैले यो विधेयक अध्यादेश मार्फत आउँदाखेरि जुन रूपमा आएको छ, आज विधेयकको रूपमा पनि त्यही ढङ्गले आएको छ। अध्यादेशको रूपमा आउँदाखेरि जे दफाहरू चलाइएका थिए ती दफाहरू अहिले पनि आएका छन्, कुनै परिमार्जन भएको छैन। राम्रै ढङ्गले आएको थियो भने सबै ठाउँबाट विरोध किन भयो? सरकारले यी कुराहरू बुझ्नुपर्छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामी कहाँ उखान छ, बाघ पिँधेको बेला बिल्ले पनि बाघ हुन्छ। जब बिचौलियाहरूको झिकझिकी हुन्छ, दलालीहरूको झिकझिकी हुन्छ, कमिसनखोरहरूको झिकझिकी हुन्छ, उनीहरूले कानुनका छिद्रहरू प्रयोग गरेर सरकारलाई, राज्यलाई प्रभावित गरेर अनेक ढङ्गले चलखेल गरेका हुन्छन्। अनि त्यति बेला आशंका उब्जेको हुन्छ। आशंकाको बिचमा यो विधेयक आएको छ र यो विधेयकले भूमि ऐन 2021 को दफा 12 को 6 चलाएको छ र यसले त्यही ऐनको दफा 12 क को उपदफा 2 लाई पनि परिमार्जन गरेको छ। र त्यसमा के लेखिएको छ भन्दाखेरि यो अहिले 12 को 6 मा नयाँ व्यवस्था, यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि सम्बन्धित निकायबाट घर जग्गा व्यवसाय गर्ने अनुमति लिएको कम्पनीको नाममा रहेको जग्गा दफा 12 क को उपदफा 2 बमोजिम स्वीकृति प्राप्त गरेको भएमा जग्गा विकास गरी विकसित घडेरी र त्यस्तो घडेरीमा घर वा आवास इकाइ निर्माण गरी बिक्री गर्न कुनै बाधा पर्ने छैन भनेको छ। मुख्य यही नै रहेछ प्रश्न भनेको। सुकुम्बासीलाई किन दियो, दलितहरूलाई किन दियो भन्ने कुरा होइन, किन व्यवस्था गरियो भन्ने कुरा होइन। जब 12 क को उपदफा 2 मा सार्वजनिक संस्थाहरू, उद्योगहरू, व्यवसाय के अरे ठुल्ठुला कम्पनीहरूलाई हदबन्दीभन्दा सिद्धिन आँट्यो, सकिसक्यो सभामुख महोदय, उनीहरूलाई उपयोगको लागि त्यो जग्गा दिएको हुन्छ।
माननीय सदस्य, यहाँको समय सकिएको छ, छोट्याउनुहोस्।
त ती जग्गाहरू हिजो महत्त्वपूर्ण ठाउँहरूमा छन्, अहिले ती जग्गाहरूलाई फेरि कानुनमा टेकेर, कानुनको छिद्रमा टेकेर बहुमूल्य जग्गाहरूलाई कौडीको मूल्यमा बिक्री गर्ने, दलालहरू प्रभावित हुने, सरकारका मान्छेहरू सहभागी हुने र त्यो जग्गाको अपचलन गर्ने प्रवृत्ति बढेको छ। त्यो प्रवृत्तिलाई पुनरावृत्ति गर्नको लागि यी व्यवस्थाहरू आएका हुन् कि भन्ने हामीलाई आशंका लागेको छ। त्यसै गरी वन ऐनको कुरा, आरक्षण ऐनको कुरा, त्यहाँभित्र रहेका जग्गाहरूको कुरा, ती पनि अपचलन हुन्छन् कि, त्यसको दुरुपयोग हुन्छ कि, राज्य सत्ताको दुरुपयोग गरिन्छ कि भन्ने ढङ्गले जुन आशंका गरी आएका छन् त्यसमा हाम्रो विरोध छ। त त्यसैले यो अझ सुझबुझका साथ आएको भए, आशंका मेटिने गरी आएको भए राम्रो हुन्थ्यो। धन्यवाद।
माननीय सदस्य सुशीला श्रीपाली ठकुरी।